आज यहाँ कोस्टा नोभा अभेरोमा आएको छौँ। यो एकदमै युनिक डिजाइन टाइप्सको घरहरू चाहिँ यहाँनिर देखेका छौँ। यो एकदम निकै रमाइलो रहेछ होइन। सायद अझै अर्को युनिक टाइप्स यस्तै खालको अर्को ठाउँमा पनि छ। हामी त्यहाँनिर पनि खोजेर जाँदैछौँ होइन। सानो पोखरी जस्तो रहेछ यहाँ। घरहरू चाहिँ यो यस्तो पुरा यो लाइनै भित्र जाँदा पनि यस्तै छ है, यो बाहिरतिर रोडको छेउमा पनि यस्तै छ सबै। हेर्नुहोस् न घरहरू एकदम रङ्गिन कलरहरू है, निलो, रातो, पहेँलो टाइप टाइपको घरहरू छ है। जस मजाको घर छ, गर्मी गर्मी छ, हल्का चिसो हावा आइरहेछ, माइन्ड फ्रेस भइरहेछ होइन। मजाको छ यो घरहरू हेरेर एकदम आनन्द आएको छ। एक साइड समुद्रको बिच छ, उता साइड, यतातिर साइड यो समुद्रको भाग केही छिरेको होला होइन। दामी छ नि घरहरू हेर्नुहोस् त, सानो घर छ एउटा यो रातो पिछेको। दामी छ नि घरहरू होइन। पछाडिपट्टि ल मेरो पछाडिपट्टि पनि हेर्नुहोस् होइन, यो यताको पछाडिपट्टि यता पनि दामी छ। यो परदेखि छ, यो लगभग झन्डै 1 किलोमिटर जति लामो होला होइन, 1 किलोमिटर जति छ नि होइन लामो, त्यति लामो छ। एकदम राम्रो रङ्गिन सङ्गिनको विभिन्न कलरको है, रातो, निलो, पहेँलो सबै तपाईँको चाहिँ नि छानाहरू टाइपको होइन, यो भनौँ न दुईतिर तेर्सो भएको छानाहरू टाइपको, तर सबै सिमेन्टेड हो है यो चाहिँ घरहरू फेरि।
सबै डिजाइनहरू सिमिलर सिमिलर रहेछ।
सबै सिमिलर डिजाइनको छ तर विभिन्न कलरको छ। त्यस तपाईँहरू यहाँनिर मजाले आएर यो ठाउँमा हेरेर यो यसको विषयमा बुझेर टाइम स्पेन्ड गर्न सक्नुहुन्छ, राम्रो छ। यो घरहरू हेर्नुहोस् त, सिमिलर टाइप्सको डिफ्रेन्ट कलरको सबै माथि छाना भएको स्टाइलको घर, तर सबै सिमेन्टेड घर चाहिँ। कुनै पनि फेरि यहाँनिर टिनहरू लगाएको चाहिँ छैन है जहाँसम्म मलाई लाग्छ। भित्र चाहिँ अब कस्तो छ त्यो थाहा भएन, तर बाहिरबाट हेर्दा चाहिँ एकदमै राम्रो छ। बोजू पनि बसिराख्नु भएको छ यहाँ मजाले।
Deram umas palmadinhas.
ल हेर्नुहोस् त, यस्तो मजाको घर छ अनि यहाँ दिन बिताउनु कति मजा आउँछ। यता बाजे पनि बसिराख्नु भएको छ टक्क पत्रिका पढ्दै है। सानो सानो चिटिक्क परेको घर है। डिफ्रेन्ट डिफ्रेन्ट कलरको। Family house. Casa okay. ठिक ठाउँमा पार्किङ गरेको रहेछ। घरहरू सबै है कलर कलरको, यस्तो छाना जस्तो भएको, सबै सिमेन्टेड नै घर। के माछाको चिन्ह बनाएको रहेछ लगाएर। यता पुच्छर, यता चाहिँ टाउको छ है माछाको। उयो भेन्डे रहेछ बिक्रीमा। यो चाहिँ पुरानो घर रहेछ। यो साइड हो क्या, मेन यहाँदेखि सुरु हुँदो रहेछ कि राम्रो चाहिँ। तपाईँले अघि नक्सामा हेरेको चाहिँ यही हो क्या। ल हेर्नुहोस्, हामी यहाँ नुन खानीमा छौँ, अभेरोमा रहेको यो नुन खानी, पोर्चुगलको अभेरोमा। यसरी यो नुनलाई चाहिँ ट्रेडिसनल तरिकाले जमाएर, अब यो कुन विधि प्रयोग गरेर बनाइएको हो त्यो चाहिँ थाहा भएन होइन, तर मलाई जहाँसम्म लाग्छ यो पुरानो प्रविधि हो। यहाँनिर चाहिँ पानी जमाएर पानीमा केही नुनहरू राखेर अब केही केमिकलहरू होला होइन, तिनीहरूलाई युज गरेर यसरी चाहिँ नुनहरू चाहिँ यहाँनिर यसरी बनाइन्छ। र जहाँसम्म लाग्छ यही नुनहरू तपाईँ हामीले खाने भान्सासम्म प्रयोग हुन्छ मलाई जहाँसम्म लाग्छ, किनभने यसमा अब मान्छेलाई चाहिने, शरीरमा चाहिने विभिन्न प्रकारको नुनमा केमिकल तत्त्वहरू हालेर तयार गरिन्छ जस्तो लाग्छ है। अब जस्तो भिटामिन डी के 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 भन्छ होइन, त्यो चाहिँ थाहा भएन, तर अब जस हाल्नुपर्ने चिजहरू हालेर चाहिँ नि मात्रै बजारमा ल्याइन्छ मलाई जस्तो लाग्छ। त्यसले गर्दाखेरि तपाईँहरू यहाँ अभेरो छेउछेउमा हुनुहुन्छ या पोर्चुगल घुम्न आउँदै हुनुहुन्छ भने यो नुन खानीमा आएर भिजिट गर्नु चाहिँ नबिर्सिनुहोस्। हामीले होइन, मानिसले भनौँ न, मानिस जीवजन्तु सबैले वर्षौँदेखि होइन, हजारौँ वर्षदेखि कसरी नुनहरू प्रयोग गर्थे र बनाउँथे भन्ने कुरा चाहिँ यहाँ प्रत्यक्ष रूपमा हेर्न पाइन्छ। यो चाहिँ भर्खरै जमाएको होला होइन, नयाँ। यिनीहरू चाहिँ आधाभन्दा धेरै रेडी भइसकेको छ होइन। यता परतिर छ अलिक, कुनै कुनै चाहिँ रेडी पनि भइसकेको छ, निकै नुन बनिसकेको छ। यिनीहरू चाहिँ भर्खर नयाँ जमाउँदै गर्न आँटेको होला या जमाउनको लागि रेडी गर्दै होला।
ल हेर्नुहोस् त, यति धेरै, सायद अन्य अरू ठाउँतिर पनि होला। हामी चाहिँ यो ठाउँमा आयौँ र यहाँनिर यति रहेछ। ल हामी अहिले यो अभेरोमा छौँ। यहाँ चाहिँ यो क्यानालमा यो ट्रेडिसनल टाइपको नाउहरू चाहिँ नि चलाउँदो रहेछ। निकै राम्रो सुन्दर देखिन्छ है यो सहरमा। सानो सहर छ, एकदमै टुरिस्टहरूले भरि भराउँछ। अहिले सिजनको बेला पनि छ। ल यहाँ अर्को नाउ पनि आउँदैछ। यो पनि टक्क यहाँ मुनिबाट छिरेर त पल्लोपट्टि निस्किन्छ। यो छिर्यो हेर्नुहोस् है टक्क यहाँनिर। ल जाउँ अब हामी यता। नाउ छ है। यो सबै सायद वुड र मेटलबाट बनिएको होला। यो निकै पुरानो टाइप्सको हो। यहाँनिर कलरफुल पनि छ। सायद अब यो कलरहरूले के भन्नु खोज्यो, के दर्शाएको I don't know, थाहा भएन है। र यो पक्का वुडले है बनेको छ ट्रेडिसनल तरिकाले। निकै ठुलो छ नाउ चाहिँ। पुरा आउँदो रहेछ टुरिस्टहरू चाहिँ जस। मजाको छ, नाउै नाउ छ, लाइनमा लागेको छ। मान्छेहरू चढ्ने पनि ठाउँ ठाउँको काउन्टरहरूमा निकै लाइन लागेर बसिरहेको छ। अघि दिउँसो आउँदा पनि निकै लाइन थियो। टिकट चाहिँ पर पर्सन यहाँनिर 15 युरो पर्ने रहेछ। सायद यसले एक राउन्ड घुमाउँछ होला, उता अगाडि लगेर यता पछाडि पनि सम्म लान्छ होला। र ठ्याक्क यहाँनिर चाहिँ यसरी अभेरो भनेर लेखिएको छ। तपाईँहरू यहाँनिर आएर आफ्नो टिकटक, युट्युब, फेसबुकका लागि पनि भिडियोहरू बनाउन सक्नुहुन्छ, फोटोहरू खिच्न सक्नुहुन्छ। क्यानल यो साइड भयो।